11 तारिक अक्टोबर 2023 को दिन, 2025 को दिन यो पुदुङ खासमहल अन्तर्गत यो स्विमिङ पुल परिसरमा भइरहेको भर्चुअल जनसभामा सो जनसभाका सभा अध्यक्ष महोदय लगायत बङ्गालदेखि उन्मुक्त चाहनुहुने सम्पूर्ण महानुभावहरू यहाँ आउनुभएका, साथै यो आजको प्रत्यक्ष प्रसारणमा सबै कुरो सुनिरहनुभएका, हेरिरहनुभएका, मनन चिन्तन गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिनन्दन टक्राउँदै केही कुरा राख्न लागिरहेछु। र विशेष कुरा भन्नुपर्दाखेरि उन्मुक्तिको कुरा आयो। उन्मुक्ति त उन्मुक्ति, अघि हाम्रो पूर्ववक्ता भाइले सौरभ भाइले पनि भन्नुहुँदै थियो, के को उन्मुक्ति, कहाँबाट उन्मुक्ति, के को निम्ति उन्मुक्ति भनेर। अब यहाँ मोही मागेर मोही माग्नु जाँदाखेरि ढुङ्ग्रो लुकाउनु छैन हामीलाई, ढुङ्ग्रो अगाडि लगेर देखाएर लो है मोही माग्नु आएको भन्ने अवस्थामा हामी यहाँ आइपुगेका छौँ। र त्यसले गर्दा उन्मुक्ति चाहिँ कहाँ हो, कहाँबाट हो भन्दाखेरि चाहिँ यो पश्चिम बङ्गाल सरकारको कालो नीति, यो सन्तासको नीति, यो शोषणको नीति, थिचोमिचोको नीतिबाट चाहिँ हामीलाई उन्मुक्ति चाहिएको हो, प्रष्ट भन्नु पर्दाखेरि। तर यो उन्मुक्ति चाहने साँच्चै अहिले निहालेर भन्नु र सबैजनाले, चाहे ती जुनसुकै पार्टीका किन नहुन्, तर उन्मुक्ति चाहने सम्पूर्ण दार्जिलिङ जिल्लाका मानिसहरूले आफ्नो छातीमा हात राखेर आफ्नो ढुकढुकीलाई, आफ्नो हृदयमा भएको, अन्तरात्मामा भएको भगवान सम्झेर चाहिँ चिन्तन मनन गर्नु हो भने सबैलाई नै उन्मुक्ति चाहिँ चाहिएको छ। तर व्यवस्थाको कारणले गर्दाखेरि, उहाँहरूको कतिपय मजबुरीले गर्दाखेरि खोलेर भन्न मात्र सकेका छैनन्। तर उन्मुक्ति, बङ्गालदेखि उन्मुक्ति सबैले नै चाहिरहेका छन्। र अब अलिकति अब मेरो कुरा अलिकति अर्कोपट्टि छ, त्यो के भन्दाखेरि उन्मुक्ति त उन्मुक्ति, त्यो उन्मुक्ति कसरी हासिल गर्ने भन्ने कुरोमा त हामीले कुन माध्यमद्वारा हासिल गर्ने, त्यसको सूत्र के छ, फर्मुला के छ भन्ने कुरोहरू हामीले इतिहासमा पनि पढ्यौँ अनि देखेर पनि आयौँ। हामीले विगतका गोरामुमोको स्वर्गीय श्री सुभाष घिसिङज्यूको नेतृत्वमा भएको गोर्खाल्यान्डको आन्दोलन पनि हेऱ्यौँ, भोग्यौँ। त्यहाँदेखि पछाडि आएर 2007देखिको मोटामोटी 2017सम्म विमल गुरुङज्यूको आन्दोलनमा त 2007देखि 2017सम्म 10 वर्षमा त त्यो उन्मुक्तिको खोजी गर्दाखेरि त त्यो उन्मुक्तिको पोखरीमा त म स्वयं पनि 10 वर्ष पौडी खेलेर आएको। त्यो धमिलो पानीमा 10 वर्ष पौडी खेलेर आएको। अहिले बुझ्दाखेरि त्यो पानी त धमिलो मात्र नभएर त लेदो हिलो भरिएको दलदल किचेलो रहेछ। अनि त्यहाँ पौडी खेल्दाखेरि अब त्यसै पनि धमिलो नदेख्ने, त्यसलाई सङ्लाएर सङ्लो पारेर यस्तै निलो बनाएर त्यहाँ पौडी खेल्दाखेरि पनि गोर्खाल्यान्ड भन्नेको चाहिँ चिनो बानो कुनै सङ्केत मैले चाहिँ भेटिनँ। अब यसमा अहिले आएर गोर्खाल्यान्ड भन्नेहरूले हुन्छ गोर्खाल्यान्ड पक्का हुन्छ, किन हुँदैन, आफ्नो दृढ इच्छा शक्ति हुनुपर्छ, हामीले सही प्रकारले काम गर्नुपर्छ, गोर्खाल्यान्ड हुन्छ भन्नु हुने महानुभावहरू पनि हुनुहुन्छ। जुन चाहिँ गोर्खाल्यान्ड शब्द अति प्रिय शब्द, यो एउटा हाम्रो भावनासँग जोडिएको शब्द, त्यो भावनाको कारणले गर्दाखेरि मात्रै हामी गोर्खाल्यान्ड भन्दै रहेछौँ। तर वास्तविक साँच्चै नै यो चाहिँ ठोकेर भन्नु पर्दाखेरि यो चाहिँ मृगमरीचिका भनेको जस्तै हो। यो भेट्ने, यो हुने कुरा मैले चाहिँ मेरोबाट चाहिँ बुझिनँ। र यो गोर्खाल्यान्ड भन्ने शब्द र यो मुद्दाको फेरि मलाई विरोध गर्नु पनि छैन, मलाई विरोध गर्नु पनि छैन, तर अब यो नहुने रहेछ भन्ने कुरा मैले चाहिँ बुझिसकेको हुँ र मैले बुझेको र भोगेको कुरा हजुरहरू सबै महानुभावहरूको सामु मैले यहाँ अगाडि पस्किन चाहेको मात्र हुँ। र यदि साँच्चै कसैले ल्याउँछ नै भने, ल्याउनु सक्छ नै भने, यसको प्रचुर सम्भावना छ नै भने कृपया यसको सूत्र पनि हामीलाई यसो बताइदिनु हुन्थ्यो कि, हामीलाई बताइदिनु होला। गोर्खाल्यान्ड ल्याउँछु, गोर्खाल्यान्ड हुन्छ भन्नेहरूले। र अब मैले त ठोकेर भनिहालेँ, मेरो बुझाइमा गोर्खाल्यान्ड हुँदैन, यसमा दुखमन गर्ने काम छैन, मेरो बुझाइले त्यही भन्छ। र अब मैले लु गोर्खाल्यान्ड त हुँदैन भने, अब गोर्खाल्यान्ड हाम्रो एउटा उन्मुक्तिको कुरा थियो, तर अब त्यो नहुने छाँटा देखियो। त त्यसो हो भने अर्काले गरेको चाहिँ हुँदैन भनेर आफूले चाहिँ के चाहिँ अब के भन्ने, के हुन्छ त त्यसो भए? अलग राज्य गोर्खाल्यान्ड हुँदैन भने त्यसो भए के हुन्छ? त्यो हुने कुरो पनि त देखाउनु पर्यो। र त्यो अनुसार चाहिँ मैले बुझेको कुरामा चाहिँ उन्मुक्ति साँच्ची नै चाहेकै हो भनेर उन्मुक्ति हुने, अघि हाम्रो हर्क सरले पनि भन्नुभयो, उन्मुक्ति चाहने नै हो भनेदेखि चाहिँ सजिलो तेर्सो बाटो, कसैलाई दुःख नहुने जुन बाटो हिँडेर हामी त्यो उन्मुक्तिको लक्ष्यमा पुग्छौँ, त्यो चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भन्ने मेरो बुझाइ हो। त अब यो कसरी हो, के हो भन्ने कुरोमा आजसम्म मैले विगत घिसिङको आन्दोलन, विमल गुरुङको आन्दोलन र अहिलेको यो अन्यलताको आन्दोलन, आन्दोलन त आन्दोलन नै छ नि, एकअर्कामा दोषबाजी गर्ने दुनियाँभरको आन्दोलन नै चलिरहेको छ, खाइदेऊ आन्दोलनहरू प्रशस्तै चलिरहेको छ। र त्यो भन्दाखेरि बेगल हामीले उन्मुक्ति, पक्का उन्मुक्ति पाउने बाटो मैले अघि पनि भने, दार्जिलिङ सिक्किम एकीकरण मैले देखेको छु। र अब यो कसरी सम्भव छ? सिक्किम बोलेको छैन, यो विषयमा सरकार बोलेको छैन भन्ने कुरोहरू यहाँ प्रश्नहरू पनि उब्जिरहेका छन्। र कतिवटा कुरो चाहिँ हामीले सरकारको इसारा बुझ्नु जरुरी छ। सरकारले फ्वाक्कै मुखले त्यो सुगा र मैनालाई रटाएर हरिबोल हरिबोल भनेको जस्तो सरकारले बोल्दैन, नबोली भित्र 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 कार्य रूपमा सरकारले काम गरेको हुन्छ। र त्यो कार्य रूपमा काम गरेको सरकारको इसारा हामी बीचमा धेरैले हामीले बुझिसकेका छौँ र त्यसमा नबुझ्ने मानिसहरू पनि छन्। त्यो कुरालाई अलिकति अध्ययन गर्न नसकेका मानिसहरू पनि छन् र मैले त्यो विषयमा बुझेको कुरा तपाईँहरू अगाडि राख्न चाहन्छु र त्यसमा अब राम्रोसँगले यसलाई बुझ्ने कोसिस गर्नुहोस्। सुभाष घिसिङको पालोमा 2003 मा अघि पूर्व वक्ता हर्क सरले पनि भन्नुभयो, 2003 मा तामाङ र लिम्बूलाई अनुसूचित जनजातिको स्ट्याटस दिइयो, मान्यता दिइयो 2003 मा। राम्रो बुझ्नुहोस् है कुरा, 2003 मा तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दियो भारत सरकारले। तर कहाँ दियो, कुन कुन ठाउँको तामाङ र लिम्बूलाई दियो भन्दा केवल सिक्किम राज्य र पश्चिम बङ्गाल राज्यको तामाङ र लिम्बूलाई मात्रै ट्राइबल स्ट्याटस दिएको छ। बाँकी अरू भारतको अन्य भाग, अन्य राज्यहरूमा तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दिएको छैन। त भारत सरकारले ट्राइबल स्ट्याटस दिइसकेपछि सिक्किममा हुने, पश्चिम बङ्गालमा हुने तामाङ लिम्बू र भारतको अरू प्रान्तमा, अरू जग्गामा, अरू राज्यमा हुने तामाङ लिम्बू बेग्लै हो भनेर त दिएको होइन। मेरो बुझाइमा यसको कारण छ। त्यो कारण के हो भने 2003 मा सिक्किमबाट सुरु भयो, तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दियो, अनि पश्चिम बङ्गालका तामाङ र लिम्बूलाई। त पश्चिम बङ्गाल यहाँ कसरी आयो भन्दाखेरि यसले लजिकल प्रुभ गर्छ, दार्जिलिङको भूभाग सिक्किमको हो, थियो मात्र होइन, हो, म ठोकेर भन्छु हो। यसको हामीसँग प्रशस्त हो भन्ने प्रमाण र आधारहरू छन्। र दार्जिलिङको भूभाग सिक्किमको हुनाले, दार्जिलिङ भूभाग सिक्किमको हुनाले सिक्किमको तामाङ र लिम्बूलाई ट्राइबल स्ट्याटस दिइसकेपछि त्यही भूभागको दार्जिलिङलाई नदिने कुरा आएन, दिनै पर्यो बाध्यतावश। हेर्नुहोस् है, कुरा बुझ्नुहोस्। र दार्जिलिङको तामाङ र लिम्बूले ट्राइबल स्ट्याटस पाउँदाखेरि पश्चिम बङ्गालका तामाङ र लिम्बू, सम्पूर्ण पश्चिम बङ्गाल राज्यभरिका तामाङ र लिम्बूले पनि ट्राइबल स्ट्याटस पाए। किनभने 2003 मा त 1954 को एब्जर्ब एरिया एक्ट लको आधारमा त दार्जिलिङलाई पश्चिम बङ्गालमा टाँसिएको थियो। हेर्नुहोस् है, टाँसिएको थियो। त्यो कारणले गर्दा, दार्जिलिङको कारणले गर्दा समग्र पश्चिम बङ्गालका तामाङ लिम्बूले ट्राइबल स्ट्याटस पाए। तर जब 2018 मा त्यो एक्ट, एब्जर्ब एरिया एक्ट खारिज भइसकेपछि अहिले हाम्रो दार्जिलिङको भूभागको अवस्थान के छ त? यो एउटा सोच्ने कुरा छ। मानिलिनुहोस् 1954 को एब्जर्ब एरिया एक्ट रूपी फेभिकोलले बङ्गालमा टाँसेको थियो दार्जिलिङ रूपी चिजलाई, तर 18 मा जब रिपिल भयो एब्जर्ब एरिया एक्ट, भन्नुको मतलब त्यो टाँसेको फेभिकोलको सकियो, ग्यारेन्टी सकियो, त्यो टाँसेको थियो, अब त्यो झर्यो। त्यो झरेर अब त्यो दार्जिलिङको अहिलेको वर्तमान अवस्थान के छ? आकाशमा उडेर गयो कि बङ्गालबाट उकिएपछि चाहिँ आकाशमा उडेर गयो कि पातालमा भासियो कि समुद्रमा डुब्यो कि दार्जिलिङ कहाँ छ त अहिले? अब बङ्गालबाट त छुट्टियो, दार्जिलिङ कहाँ छ त? यो कुरा मनन चिन्तन गर्नु जरुरी छ। अब त्यो हुँदै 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 आएर अब अघि मैले भने सरकारले मुखले त नभन्दो रहेछ, तर कर्मले काम गर्दै जाँदा, संवैधानिक तौरमा कर्मले काम गर्दै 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 जाँदा त्यो एब्जर्ब एरिया एक्ट रिपिल गरेर बङ्गालमा टाँसेको दार्जिलिङलाई छुटायो। हेर्नुहोस् है, त्यहाँदेखि बिस्तारै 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 हुँदै आएर 2023 मा सिक्किममा एउटा सानो गन्डागोलको एउटा सृजना भयो। सिक्किमका नेपालीहरूलाई बाहिरबाट आएका इमिग्रेन्ट भनेर जब सुप्रिम कोर्टले त्यो आदेश सुनाइसकेपछि सिक्किममा केही मात्रामा खलबली भयो। त्यो खलबली हुँदाखेरि यहाँ सिक्किममा बृहत मात्रामा त नभनौँ, सिक्किममा मोटामोटी अहिले सेन्सस त भएको छैन, अहिले पुरानो सेन्सस अनुसार 6 देखि 6.5 लाख जनसङ्ख्या होला। र त्यो विरोध गर्नेमा 5000 मान्छे पनि सडकमा उत्रिन सकेनन्। सानो ठाउँमा 2-3 हजार मान्छे देख्दा हामी सबैलाई धेरै लाग्यो, तर 5000 मान्छे पनि उत्रिएन वास्तविक आँकडा अनुसार। तर त्यति भइसकेपछि त्यहाँ गन्डागोल गन्डागोल भयो। त्यो गन्डागोल भए पश्चात भारत सरकारले ती विद्रोह गर्ने टोलीहरूलाई, यसको विरोध गर्ने टोलीहरूलाई चाहिँ दिल्ली बोलाए। यहाँबाट डेलिगेसन गयो। त्यो डेलिगेसन गएपछि उहाँ गृह मन्त्रालयमा गृहमन्त्रीहरूसँग भेटघाट भयो, सरसल्लाह भयो र गृह मन्त्रालय र गृहमन्त्रीले ती सिक्किमबाट जाने टोलीलाई एउटा राम्रो सान्त्वना र आश्वासन दिएर पठाए।
अहिले जे पनि भइरहेको छ, सिक्किममा जे जस्तो हुँदैछ, यो हामीले भारत सरकारले, गृह मन्त्रालयले गिद्धको नजरले हेरिराखेको छ। तर यसमा तिमीहरूले चिन्ता नगर्नु। यो सिक्किमको नेपालीहरूलाई जुन चाहिँ इमिग्रेन्ट भन्ने कलङ्क लाग्यो, त्यो कलङ्कलाई मेटाउने, धुई पखाली गर्ने जिम्मा हाम्रो, म स्वयं गृहमन्त्रीको। र तिमीहरू फर्केर गएर चाहिँ उहाँको जनतालाई चाहिँ राम्रोसँगले बुझाइदेऊ, यही कुरा बुझाइदेऊ भनेर उनीहरूलाई पठायो। उनीहरू यता फर्केर आए डेलिगेसन। यिनीहरू डेलिगेसन फर्केर आएको 3 दिन पश्चात गृह मन्त्रालयको पक्षबाट सुप्रिम कोर्टमा एउटा अर्जीपत्र चढाइयो। त्यो अर्जीपत्रमा भनिएको थियो, सम्माननीय सर्वोच्च अदालतले फल्ना दिन फल्ना तारिक फल्ना साल जुन चाहिँ एउटा आदेश सुनाउनु भएको थियो सिक्किमको बारेमा, त्यसलाई चाहिँ फेरि पुनः एकचोटि विचार गरिदिया जाओस् भनेर त्यो टोली फर्केको 3 दिन पछाडि गृह मन्त्रालयले एउटा अर्जीपत्र चढाएको थियो सर्वोच्च अदालतमा। त्यो अर्जीपत्र चढाएको 4 दिनमा अघि इमिग्रेन्ट भनेको कुरो सर्लक्कै डिलिट गरिदियो। यो तपाईँहरूले पनि ख्याल गर्नुभएको होला, यो कुरा सबै हटाइदियो। त्यहाँदेखि रहँदा बस्दा सिक्किम चकमन्नै भयो, खुसी भयो। एसकेएम पार्टीले त भोलिपल्ट विजय दिवस पनि मनाइहाल्यो है। त्यो खबर आएको भोलिपल्ट पनि विजय दिवस मनाइहाल्यो। अनि त्यति भएपछि हप्ता 10 दिन 12 दिन सिक्किम शान्त भएको थियो। लगत्तै भारतको वित्तीय मन्त्री निर्मला सीतारमणज्यूले एउटा सांसदमा विधेयक पेश गर्ने भइन्। त्यो विधेयक पेश गरिएको थियो 25 मार्च 2023 मा। अनि त्यो विधेयकको विषयवस्तु चाहिँ वित्तीय भनेर थियो, त्यहाँ वित्तीय भनेर नै छ, तर त्यसमा भारतको अरू अरू थुप्रै वित्तीय कानुनहरू पनि त्यहाँ संशोधन गर्नुपर्ने, अरू थुप्रै कानुनहरू संशोधन गरेकोमा त्यो मध्येमा सिक्किमको एउटा कानुन थियो, धारा 10 खण्ड 26 AAA। त्यसलाई पनि परिमार्जित गरेर संशोधन गर्यो। त्यो चाहिँ 25 मार्च 2023 को दिन। अनि सर्वसम्मतिले त्यो कुरालाई, त्यो विधेयकलाई सिलमोहर गरेर पारित गरे। त्यो पारित भयो 25 मार्च 2023 मा। त्यसको 6 दिन पछाडि 31 मार्च 2023 मा चाहिँ त्यो सांसदमा पारित भएको विधेयकलाई चाहिँ भारतको राष्ट्रपतिले अनुमोदन गरेर सिलमोहर गरेर त्यसलाई चाहिँ कानुन बनाइदियो। अनि त्यो कानुन बनाइसकेपछि त्यो कानुनमा अब एक्ट बनाइदियो र त्यो एक्टको चाहिँ अब राजपत्र नै घोषित गरिएको छ। हेर्नुहोस्, 31 मार्च 2023 मा राजपत्र निक्लेको यो हो। यो राजपत्र तपाईँ हामीले बनाइएको होइन। र यहाँ के लेखिएको छ भने, राष्ट्रपतिको स्वीकृतिपछि वित्त विधेयक 2023 बन्यो वित्त ऐन 2023, संसदले पारित गरेपछि वित्त विधेयक 2023 लाई 31 मार्चको दिन राष्ट्रपतिको स्वीकृति प्राप्त भएको छ। यो ऐन भारतको राजपत्रमा प्रकाशित भइसकेको छ। यससँगै वित्त अधिनियमको धारा 10 खण्ड 26 AAA अन्तर्गत सिक्किमको वर्गीकरणमा दुईवटा नयाँ वर्ग समावेश भएका छन् भनेर दुईटा नयाँ वर्ग थपिदिएको छ यो ग्याजेटको आधारमा। र अब त्यो दुईटा नयाँ वर्गको सार कस्तो छ, त्यो दुईटा नयाँ वर्ग चाहिँ के के हो त भन्दाखेरि त्यो दुईटा वर्गमा एउटा वर्ग, यसलाई राम्रोसँगले तपाईहरुले बुझ्ने कोसिस गर्नुहोस्, एउटा वर्गमा त छ ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन, ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर उनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेको कुरा स्थापित छ भने उनीहरू पनि सिक्किमे हुन्। एउटा नम्बर, दुईटा वर्ग भनेकोमा एउटा वर्ग यो। अब अर्को वर्ग छ ती मानिसहरू जो 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेकै थिएनन् भन्दैछ। सेकेन्डमा चाहिँ अघि चाहिँ 26 अप्रेल 1975 वा त्योभन्दा अगाडि बसोबासो गरेको कुरा छ। सेकेन्डमा चाहिँ छ 5 नम्बर बुँदामा चाहिँ ती मानिसहरू जो 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासेको कुरा स्थापित थिएनन् तर तिनीहरूका बुबा श्रीमान हजुरबुवा एउटै बुबाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबास गरेको कुरा स्थापित छ भने तिनीहरू पनि अबदेखि सिक्किमको वर्गीकरणभित्र पर्छन्। यता अगाडिको चाहिँ डेडलाइन दिएको छ 26 अप्रेल 1975, तर यहाँ चाहिँ अब बाजेको कुरा आयो। 26 अप्रेल 1975 मा भएको मान्छेको बाजेको कुरा आउँदैछ है यहाँ। भनेपछि त्यो कहिले हो? फल्ना दिन फल्ना तारिकदेखि यता 26 अप्रेल 1975 सम्म भनेको भए कुरा बेग्लै थियो, तर यहाँ पहिला कहिलेदेखि बसेको भन्ने यहाँ कुनै दिनबार तारिक तोकिएको छैन। र यो अनुसारले के प्रमाण गर्छ भन्दाखेरि चाहिँ हाम्रो पुर्ख्यौली त सिक्किम हो नि त, हामी सिक्किमे हो, खाँटी सिक्किमे हो। यसले यस्तो प्रुभ गर्छ। र यही कुरोलाई यो नोटिफिकेसन निस्किसकेपछि यही कुरोलाई अब त समय छैन, म तपाईँहरूलाई यो भिडियो पनि तपाईँहरूलाई यो भिडियो नै तपाईँलाई के अरे अडियो नै म सुनाउने थिएँ, तर अब समय छैन, म मुखैले भन्दैछु। यही कुरोलाई लिएर सिक्किमकै आँगनमा सिक्किमकै छोरो श्रीमान डुकनाथ नेपालले सिक्किमे जनता नै 10-12 जना वरिपरि राखेर प्रेस कन्फरेन्स गरेको छ। त्यो प्रेस कन्फरेन्समा उसले खुलेर कुरा गरेको छ, यो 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 5 नम्बर बुँदा अनुसार चाहिँ इन्टायर दार्जिलिङ सिक्किमको भयो, यो कुरा हामीले मान्नुपर्छ भनेको छ। त मेरो भनाइ चाहिँ के हो भने यदि डुकनाथ नेपालले आफ्नो मनज्ञानी यो कुरा गरेको हो भने, सरकारले भन्नु लगाएको होइन भने, आफ्नो मनज्ञानी यो कुरा गरेको हो भने यस्तो गहिरो कुरो तैँले किन बाठो भएर गरिस्, किन बोलिस् भनेर भारत सरकारले एक्सन लिनुपर्ने होइन र? गोले सरकारले एक्सन लिनुपर्ने होइन र? सिक्किमको जनताले विरोध गर्नुपर्ने होइन र? तर आजसम्म 2023 मा उसले प्रेस कन्फरेन्स गरेको, आज 2026 लाग्नु आँटिसक्यो, अहिलेसम्म कसैले प्रतिक्रिया जनाएको छैन। म घटनाक्रम बताउँदैछु है। अब त्यहाँदेखि पछाडि जुन चाहिँ यो एक्ट पास भयो, यो एक्ट पास हुँदाखेरि त्यहाँ विरोधाभास फेरि सुरु भयो। त विरोधाभास फेरि सुरु हुँदाखेरि त्यहाँको नन पोलिटिकल अर्गनाइजेसन ज्याकका सचिव केशव सापकोटा त्यो विरोध गर्दाखेरि ती ज्याकका सचिव केशव सापकोटालाई पुलिस प्रशासनकै अगाडि कुटेर झन्डै मारियो, रगत पच्छे बनाइयो, सास मात्रै हरण गर्नु दिएन, कुट्नु चाहिँ सक्दो दियो पुलिसकै अगाडि। र जब यो एक्ट बनिसकेको छ, कानुन बनिसकेको छ, विरोध गर्ने को हो? लु त अब हेरौँ को को निक्लिँदो रहेछ विरोध गर्ने भनेर छोरी कुटेर बुहारी तर्साउने मेलो त्यहाँ सरकारले गर्यो। त्यहाँबाट हामीले के बुझ्नु? आजसम्म कुनै विरोध भएको छैन। त्यहाँदेखि लगत्तै जति बेला यो कानुन पास भयो, पूर्व मुख्यमन्त्री पवन चामलिङ एउटा मिटिङमा, सिक्किम एसेम्ब्लीभित्र मिटिङमा गएर त्यहाँ बहस गर्दाखेरि उसलाई मार्शल लगाएर बाहिर निकालियो त्यति बेला। अनि जब उसलाई बाहिर निकाल्यो, उसले बाहिर निक्लिने बित्तिकै उसले एउटा प्रेस भेलामा उसले बोलेको छ, यो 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 कानुन अनुसारले जुन कुरोले सिक्किमलाई अक्षुण्ण राखेको थियो, आर्टिकल 371F, त्यो कवच चाहिँ सधैँको लागि यो चाहिँ तरलीकरण भयो।
डाइल्युट भयो, अब सिक्किममा वर्ग फाल्टो वर्ग थपियो भनेर त्यस्ता पवन चामलिङले खुलेआम भनेका छन्। त्यहाँदेखि हुँदै हुँदै 2025 को सुरुवातमा जुन चाहिँ सिक्किमलाई त कवचमा त सिक्किम सब्जेक्ट आर्टिकल 371 एफले एकदमै बलियो गरेर राखेको छ, यहाँ कसैले तलमाथि केही गर्नु पाउँदैन भन्ने कुरो थियो। तर भारतको सर्वोच्च अदालतले रिजनल डोमिसाइल पनि क्यान्सल गरिदियो। अब सिक्किममा सिक्किम सब्जेक्ट डोमिसाइल चल्दैन सुप्रिम कोर्टको आधारले हो भने त यो अवस्था भयो। त्यहाँदेखि हुँदै हुँदै आएर अब हामी भन्छौँ सिक्किम बोलेकै छैन, सिक्किम मान्छ के त? मान्नु र नमान्नुको प्रश्न उठ्दैन यहाँ। देशको संविधान कानुनमाथि कोही पनि छैन। झारखण्ड टुक्रिन्छ भन्दाखेरि लालु प्रसादले मेरो शरीरमाथि मेरो लासमाथि मात्रै झारखण्ड बनिन्छ भनेकै हो। तेलङ्गाना राज्य बनिनु आँट्दाखेरि पनि त्यहाँ घोर विरोध भएकै हो, तर भएरै छोड्यो। र अहिले सिक्किम बोलेको छैन भन्ने कुरोमा केही समय अगाडि मात्र श्रीमान पूर्व विधायक अशोक चोङले चारवटा श्रृङ्खलामा बोल्नु भइसक्यो। हाम्रा पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीले परोक्ष रूपमा यो कुरा गरिसक्नु भएको छ। र यो हुँदाखेरि यो घटनाक्रम अनुसार चाहिँ मैले बुझे अनुसार चाहिँ लाग्दैछ अब बाटो चाहिँ यो मात्रै हो, बाटो चाहिँ यो मात्रै हो। र अब हामीले आह्वान गर्न चाहेको पनि त्यही हो। ठिकै छ नि, लु गोर्खाल्यान्ड भन ठिक छ, सिक्स सेड्युल भन ठिक छ, युनियन टेरिटोरी भन ठिक छ, सिक्किम दार्जिलिङ एकीकरण भन्नेले सिक्किम दार्जिलिङ एकीकरण भन्न ठिक छ। तर यो चाहिँ हामी विभक्त भएर चारपट्टि छरिएर जसले आफ्नो आफ्नो मुद्दा मेरो गोरुको 12 टक्का भन्दैछौँ, उनीहरू चाहिँ पहिला टेबलमा बसेर कुन मुद्दा सही हो कुन मुद्दा गलत हो एक ठाउँमा बस्नुपर्छ भन्ने चाहिँ उन्मुक्तिको विचार र भनाइ। अनि त्यही आधारको आज यो जनसभा पनि हो। पहिला हामी भित्र बसेर सही मुद्दा चाहिँ कुन चाहिँ हो त त्यो पहिला डिस्कसन गरौँ, टेबलमा आउँ, अनि यो रहेछ साँच्ची नै भनेर जब हामी एउटा सामञ्जस्यमा रहेर हामी एकमुख हुन्छौँ अनि त्यो मुद्दालाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने कुरा हो। र त्यसले गर्दाखेरि अब बुढापाकाको आहन छ, कुरा सुन्नु सबैको, विचार चाहिँ आफ्नो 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 भन्ने छ। र अब मैले बुझेको र मैले जानेको कुरा मैले राखेँ। अब यो कुरा सुन्ने, मनन गर्ने, चिन्तन गर्ने दर्शक र श्रोतावर्गको हो, आम नागरिकहरूको हो। अहिले त अब दुःखै गर्नु पर्दैन, युट्युबमा सर्च गर्दाखेरि दुनियाँभर, गुगलमा सर्च गर्दाखेरि दुनियाँभर निक्लिहाल्छ। यो जति पनि मैले सिक्किमको बारेमा कुराहरू गरेँ तपाईँहरूले हेर्नुहोस्, हिजो अस्ति पनि सिक्किमका मुख्यमन्त्रीले भन्दै थिए, दार्जिलिङ र सिक्किम मिलेर हामीले काम गर्नुपर्छ, हामीले गरेर आएको। तामाङ र लिम्बूलाई जनजाति बनाउनु पनि दार्जिलिङ सिक्किम मिलेरै गरेको र हामी सफल भयौँ। तर याद राख्नु है, यो तामाङ र लिम्बूले चाहिँ सिक्किम र पश्चिम बङ्गालमा मात्रै पाएको छ है ट्राइबल स्ट्याटस, अरूतिर पाएको छैन है भनेर दोहोऱ्याइ दोहोऱ्याइ भन्नुहुँदै थियो। त्यो भिडियोहरू पनि तपाईँहरूले खोजेर हेर्नुहोस्, सुन्नुहोस् भन्दै अब हाम्रो समय छैन। अब आन्दोलनले धेरै हामी थाक्यौँ पनि, गल्यौँ पनि, र त्यसले गर्दाखेरि अब हामीले जे पनि गर्दैछौँ, जसो पनि गर्दैछौँ, आउने भावी पिँढी, आउने सन्तान सन्ततिको निम्ति गर्दैछौँ। र यसमा सबैभन्दा मुख्य भूमिका चाहिँ यी अहिलेका नयाँ युवा युवतीहरूले चाहिँ यो माथि चासो राख्नुपर्छ। होइन भनेदेखि भोलि गएर ती युवा युवतीले अहिले सम्झाउँदा बुझाउँदा गरेको कुरो नमान्दाखेरि भोलि गएर ती युवा युवतीहरूले यो बुढोहरूले नजान्दा, यो अगाडिको चोर मराहरूले नजान्दा हाम्रो यो गति भयो भन्ने अवस्था नआओस्। र अहिले नै समय छँदै, विशेष हामी त छँदैछौँ हैँसेमा होस्टे गर्ने डोर्याउने, र अब सतर्क हुनुपर्ने, जोसिनुपर्ने, बुद्धि पुर्याएर होस पुर्याएर अगाडि बढ्नुपर्ने चाहिँ अब आउने युवा पिँढीहरू हो भन्दै आखिरीमा भारत सरकारलाई म यो मञ्चबाट एउटा प्रश्न साथै अनुरोध गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि सिक्किमसँग दार्जिलिङलाई एक गराउँदाखेरि सरकारलाई चाहिँ के हानि छ, भारत सरकारलाई के हानि हुन्छ? यो चाहिँ हामी जनतालाई सरकारले भनिदिनु पर्यो, के चाहिँ हानि हुन्छ। र भन्दै अन्तमा अब हामीले देख्दैछौँ सरकारले पाइला चालेर अघि बढिरहेको त हामीले महसुस गरिरहेका छौँ र अब यो ढिलो भइसक्यो र छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो चाहिँ हामीलाई यो संवैधानिक हक र अधिकार चाहिँ सरकारले दिनु पर्यो। हामी धेरै कुरा केही पनि माग्दैनौँ, हाम्रो माग्नु त्यस्तो आकाश पताल हामीले माग्नु छैन, सरकारले हामीलाई दिनु पनि पर्दैन। एउटै कुरा हामीलाई दिनुपर्छ, यदि हामी भारतीय पक्का हौँ, हामी भारतीय हौँ भने भारतको संविधान छ, अनि त्यो संविधानको आधारमा हामीले पाउनुपर्ने अधिकार हक चाहिँ हाम्रो भागमा के छ त्यो चाहिँ भारत सरकारले झट्टभन्दा झट्ट दिएको हुनुपर्छ। हामीलाई त्यो संविधानले दिएको हक र अधिकारभन्दा बेसी पनि चाहिँदैन, कम्ती पनि मान्दैनौँ। संविधानले जति दिनुपर्छ त्यो चाहिँ हामीलाई झट्टभन्दा झट्ट भारत सरकारले दिया जाओस् भन्दै मेरो यो दुई शब्द यहीँ राख्छु। धन्यवाद।